मलाई चाहिँ एकजना स्वास्थ्यकर्मीले नै म्यासेज गर्नुभएको थियो है, अस्ति न हो। उहाँले भन्नुभयो कि बच्चा जन्मेको चाहिँ 24 घन्टा पुरा भएको छैन, लगभग 12-13 घन्टा पुरा भएको छ, स्वास्थ्य संस्थामै छ। अहिले चाहिँ बच्चाले चाहिँ उल्टी गरिरहेको छ र उल्टीमा चाहिँ रगत देखिरहेको छ, र्यालमा रगत देखिरहेको छ भनेर चाहिँ भन्नुभएको थियो है। हुन त बच्चाको उल्टीमा अथवा र्यालमा रगत आउने चाहिँ धेरैवटा कारण छन्। कहिलेकाहीँ सामान्य कारणदेखि लिएर गम्भीर कारणहरू पनि छन्। जसमा सामान्य कारण भनेको आमाको स्तनबाट उसले रगत खाइरहेको छ भने त्यो एउटा सामान्य कारण भयो है। भने उहाँले हेर्दाखेरि अनि त्यसपछि उहाँले हेर्नुभयो र आमाको स्तनबाट चाहिँ रगत आइरहेको, सानो घाउ भएको, आमाको स्तनको त्यो मुन्टोको वरिपरि चाहिँ सानो घाउ भएको र त्यसबाट चाहिँ रगत आइरहेको चाहिँ पुष्टि भयो। अब यो आमाको स्तनमा सानो घाउ हुनु र रगत आउनु चाहिँ के कारणले हुन्छ भन्नेतिर हामी जाउँ है त। आमाले चाहिँ बच्चालाई स्तनपान गराउँदाखेरि सही आसन र सम्पर्कको चाहिँ प्रयोग गरेको छैन, आसन र सम्पर्क मिलेको छैन भने, बच्चाले स्तनको मुन्टो मात्रै सोसिरहेको छ भने त्यो अवस्थामा चाहिँ सोच्दा सोच्दै चाहिँ त्यो मुन्टोको फेदीनिर चाहिँ घाउ हुने हुन्छ। मुन्टो मात्रै सोच्दाखेरि चाहिँ दुध आउँदैन अनि बच्चाले चाहिँ जोडले प्रेसर लाएर चाहिँ सोचिरहने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो स्तनको मुन्टोको फेदीनिर घाउ हुने हुन्छ, त्यसमा चाहिँ अलि रगत आउने हुन्छ। त्यो बच्चाले सोच्दाखेरि चाहिँ त्यो रगत उसको पेटभित्र चाहिँ जाने हुन्छ। भने हामीले सबैभन्दा पहिला त आमालाई चाहिँ बच्चालाई यदि नयाँ आमा हो भने है, बच्चालाई चाहिँ कसरी समाउने, दुध खुवाउँदाखेरि कसरी समाउने, त्यो आसन कसरी हो, त्यो आसनको बारेमा र स्तनपान गराउँदाखेरि त्यो सम्पर्कको बारेमा चाहिँ बताइदिनु पर्ने हुन्छ स्वास्थ्यकर्मीहरूले। जसले गर्दाखेरि यदि सही आसन भएको छ, सही सम्पर्क भएको छ भने आमाको स्तनमा घाउ हुँदैन, रगत आउँदैन र बच्चाको पेटमा रगत जाँदैन, उल्टी गर्दाखेरि अथवा र्यालमा चाहिँ त्यो रगत चाहिँ देखा पर्दैन। यो अवस्थामा चाहिँ स्तनपान गराउन चाहिँ मिल्छ। सानोतिनो भाग बच्चाको पेटमा रगत गइहाल्यो भने पनि केही असर गर्दैन। तर हलहल्ती रगत आइरहेको छ, पिप नै आइरहेको छ भने बच्चाले चाहिँ स्तनपान गराउनु हुँदैन। स्तनपान गराउँदाखेरि सम्पर्कको कुरा गर्ने हो भने बच्चाको मुख चाहिँ पुरा खुला हुनुपर्छ होइन। त्यो आमाको स्तन मुखभित्र गइसकेपछि तल्लो ओठ चाहिँ अलिकति फर्केको हुनुपर्छ र आमाको स्तनको मुन्टोको कालो भाग पुरै भित्र गएको हुनुपर्छ। विशेष गरेर चाहिँ तल्लो भाग चाहिँ आधी जति चाहिँ भित्र गएको हुनुपर्छ, माथिपट्टिको नगए पनि तल्लोपट्टि चाहिँ पुरै भित्र गएको हुनुपर्छ र बच्चाको चिउरोले आमाको स्तनलाई चाहिँ छोएको हुनुपर्छ र बच्चा चाहिँ सक गरेको चाहिँ मजाले थाहा हुने हुनुपर्छ। जस्तै उसले चुसिरहेको छ, दुध आइरहेको छ भने यो प्रकारको यो भाग चाहिँ देखिन्छ, उसले चुसेको चाहिँ देखिन्छ, यो चाहिँ देखिनु पर्दछ। अनि मात्र ए यो सही सम्पर्क भएको छ भनेर चाहिँ थाहा हुन्छ। त्यसै गरेर चाहिँ आसनको कुरा गर्ने हो भने आसन चाहिँ धेरैवटा छन् है। सुत्दाखेरि एउटा आसन छ, बस्दाखेरि एउटा आसन छ, जुम्लिया बच्चा छ भने अर्को आसनहरू छ, ती आसनहरू छ। तीमध्ये एउटा कमन आसन चाहिँ प्रयोग गर्ने भनेको चाहिँ यो आमाको यो भागमा चाहिँ बच्चाको चाहिँ टाउको हुनु पर्यो होइन, टाउको अड्डेको हुनु पर्यो र यो भागले चाहिँ कम्मरदेखि हिपसम्म चाहिँ सपोर्ट गरेको हुनुपर्छ। अर्को भनेको चाहिँ बच्चाको पेट आमाको पेटतर्फ फर्केको हुनु पर्यो, टाँसेको हुनु पर्यो है। अर्को भनेको चाहिँ बच्चाको तलपट्टिको हात पछाडिपट्टि हुनुपर्छ र माथिपट्टिको हात चाहिँ स्तनतिर राख्छ अथवा कहाँ राख्छ त्यो चाहिँ हुनु पर्यो। आमाले चाहिँ स्तन समाउने बेला अर्को हातले आमाले चाहिँ स्तन समाउनु पर्छ, समाउने बेला सी आकारमा चाहिँ समाएको हुनुपर्दछ, जसले गर्दा नाकमुख पनि नच्यापोस्, दुध पनि राम्रोसँग उसले खान सकोस्, त्यसरी चाहिँ होल्ड गरेको हुनुपर्छ। अनि मात्र आमाको स्तनमा घाउ हुँदैन, बच्चाले धेरै सोसिरहनु पर्दैन अनि बच्चाको पेटमा पनि रगत चाहिँ पुग्दैन। अब गरौँ उल्टीको कुरा होइन, बच्चाले चाहिँ उल्टी किन गर्छ नयाँ बच्चाहरूले विशेष गरेर।
नयाँ बच्चाले उल्टी किन गर्छ भन्दाखेरि आमाको स्तन उसले चुस्दाखेरि, स्तनपान गर्दाखेरि चाहिँ उसले दुध त खान्छ खान्छ, उसको पेटमा दुध त जान्छ जान्छ, दुध सँगसँगै केही मात्रामा हावा पनि उसको पेटमा पुग्छ र बच्चाले स्तन छोड्ने बित्तिकै हामीले अरू आसनहरूमा राखिदियौँ भने, त्यत्तिकै छोडिदियौँ भने हावा चाहिँ बाहिर आउन खोज्छ र बच्चा अनि हावा बाहिर आउँदाखेरि त्यो हावासँगै उसले केही मात्रामा दुध पनि लिएर आउँछ, जसलाई हामी उल्टी गर्छ भनेर अथवा उल्टी गरेको भनेर चाहिँ भन्छौँ है त। त्यसैले चाहिँ स्तनपान गरिसके पछाडि उसले स्तन छोड्ने बित्तिकै चाहिँ अलिकति ठाडो, यो काँधमा चाहिँ ठाडो पार्नुपर्छ र उसको चाहिँ पछाडिपट्टि चाहिँ अलिकति बिस्तारै चाहिँ धपधपाउनुपर्छ, जसले गर्दाखेरि एउटा प्रक्रियाद्वारा चाहिँ हावा बाहिर आउने हुन्छ र बच्चाले चाहिँ उल्टी गर्दैन। त्यसपछि जुनसुकै पोजिसनमा, जुनसुकै आसनमा राख्दा पनि भयो। त्यसले गर्दा चाहिँ उल्टी गर्ने समस्या चाहिँ समाधान हुन्छ। तर याद गर्नुपर्ने कुरा, यदि स्तनमा हलहल्ती रगत नै आइरहेको छ, त्यहाँ चाहिँ पिप नै आइरहेको छ, घाउ चाहिँ अलिकति गहिरो भएको छ, गम्भीर किसिमको भएको छ, ठुलै भएको छ भने बच्चालाई चाहिँ स्तनपान गराउनु हुँदैन, त्यो स्तन चाहिँ दिनु हुँदैन। तर सामान्य घाउ भएको छ, त्यो सोच्दा सोच्दै त्यो आसन र सम्पर्क नमिलेर चाहिँ त्यति बेला नै सामान्य घाउ भएको छ, सामान्य घाउ, सानो घाउ भएको छ, त्यहाँबाट सानो रगत आइरहेको छ भने बच्चालाई चाहिँ दुध खुवाउन मिल्छ। यदि आमालाई चाहिँ समस्या छैन, उसलाई पीडा महसुस भइरहेको छैन भने दुध खुवाउन मिल्छ। केही मात्रामा उसको पेटमा रगत गइहाल्यो भने पनि केही समस्या चाहिँ गर्दैन।